यदि हजुरहरूले सपनामा कुनै पनि पारा हातमा देख्नुहुन्छ, कुनै पनि रत्न अथवा कुनै पनि पारा, कुनै हिरा अथवा कुनै पनि यस्ता महत्त्वपूर्ण चिजहरू आफ्नो हातमा, आफ्नो हत्केलामा राखेको देख्नुहुन्छ भने यदि तपाईँ बदनामी हुन सक्ने सम्भावना रहन सक्छ, या कसैले तपाईँलाई झुटो आरोप लगाउन सक्छ, या तपाईँ त्यस्ता उल्झनमा पर्न सक्नुहुन्छ। पारा यदि तपाईँ पृथ्वीबाट, धरतीबाट या धरणी पृथ्वीबाट हातमा उठाएको देख्नुहुन्छ भने आफ्ना मित्रहरूबाट सुख पाउनुहुन्छ। हातमा देखेको नराम्रो, तर जमिनबाट उठाउँदै हुनुहुन्छ भने अथवा जमिनमा देख्नुहुन्छ कुनै पारालाई भने यसलाई अत्यन्तै राम्रो मानिएको छ। साथीभाइ बन्धुबान्धवबाट तपाईँले सहयोग सपोर्ट पाउन सक्नुहुन्छ। शारीरिक सुन्दरता तपाईँलाई बढ्नेछ, स्वास्थ्य लाभ हुनेछ र कुनै कुनै प्रकार तपाईँको अलिकति शौकिन खालको तपाईँको स्वभाव बन्न सक्छ, श्रृङ्गार प्रिय तपाईँ बन्न सक्नुहुन्छ। हातमा तपाईँले पन्जा हातमा काटिएको देख्नुहुन्छ अथवा हातबाट पन्जा काटिँदै गरेको या काटिएको पन्जा हातमा लागेको देख्नुहुन्छ भने अथवा पन्जा हातमा देख्नुहुन्छ भने कष्ट र दुःख पाउने संकेत भनिएको छ। हातमा पन्जा लाउनु, पन्जा काटिनु, चेतिनु, चुन्नु यस्तो अवस्था देखिनु भनेको जसले तपाईँलाई रक्षा गरिरहेको थियो त्यो तपाईँले आशा भरोसा गरेको मान्छेबाट विश्वासघात, धोका या कुनै न कुनै प्रकारको हानि नोक्सानी हुन सक्छ। तपाईँ सावधान रहनु होला यस्ता खालको किसिमको सपना देख्नुभयो भने। यदि तपाईँले हातमा आफ्नो हत्केला देख्नुहुन्छ भने पनि शक्तिशाली र ठुलो आकारको तपाईँ देख्नुहुन्छ भने तपाईँको स्वास्थ्य लाभ हुनेछ, तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। तर सानो आकारमा तपाईँले आफ्नो हत्केलो देख्नुहुन्छ भने केही न केही तपाईँ कमजोर बन्न सक्नुहुन्छ, दुर्बलता तपाईँलाई मिल्न सक्छ या स्वास्थ्यमा अलिकति गिरावट आउन सक्छ या कुनै कुनै काममा चुनौतीहरू पनि आउन सक्छन्। र विशेष गरेर त्यस्तै गरेर तपाईँले हत्केलो टुटेको देख्नुहुन्छ, आफ्नो पसली भनेको एउटा हत्केलो हो, हत्केलोमा केही समस्या, घाउ खटिरो या टुटेको त्यस्तो देख्नुहुन्छ अथवा हातमा केही समस्या भएको देख्नुहुन्छ भने यहाँ पनि चिन्ताले घेर्न सक्छ तपाईँलाई, कुनै न कुनै प्रकारको व्यापारमा नोक्सान हुन सक्छ र दुश्मनहरूबाट तपाईँलाई कष्ट, गुप्त शत्रुहरूले तपाईँलाई अलिकति चुनौती दिनेछन्। र सपनामा तपाईँले चङ्गा देख्नुहुन्छ भने चङ्गा देख्नु आफैबाट, तपाईँले आफैबाट अथवा आफ्नै भुलचुकबाट तपाईँलाई कुनै समस्या, कुनै दुःख, कुनै कष्ट, कुनै चिन्ता हुन सक्छ भनिएको छ। र केही न केही त्यस्ता बन्धन खालका कुराहरू या कुनै न कुनै प्रकारको दुःखमा तपाईँ आफै धकेलिन सक्नुहुन्छ, आफ्नै बुद्धिले गर्दा तपाईँ कुनै न कुनै प्रकारको उल्झनमा तपाईँ पर्न सक्नुहुन्छ। यदि सपनामा तपाईँले चङ्गा देख्दै हुनुहुन्छ भने अवश्य पनि सावधान रहनुहोला। र सपनामा तपाईँले यदि पेटमा अथवा त्यस्तो आँतमा खाली भएको, पेट एकदम कुटकुट कुटकुट दुखिरहेको, पेट खाली भए जस्तो, भोकै एकदम भोक लागे जस्तो अनुभूति तपाईँलाई मनमा त्यस्तो समस्या परिरहेको छ भने पनि कुनै न कुनै साथी सम्बन्धीहरूबाट पनि तपाईँलाई कसै न कसैको प्रकारको दुःख, चिन्ता, वियोग त्यस्तो पर्न सक्ने हुनसक्छ। अचानक यात्राहरू गर्न पर्न सक्छन् या तपाईँले आफ्नो शरीर त्याग्नु पर्ने हुनसक्छ या आफन्तबाट तपाईँ टाढिनु पर्न सक्नुहुन्छ या कसरी कसैलाई बिछोड या प्रेममा धोका या वैवाहिक जीवनमा समस्या या तलाक यस्ता किसिमको हुन सक्छन्। यो हात खाली भएको पनि यसलाई पनि सपना राम्रो देखिएको छैन भने सपनामा तपाईँले अलिकति पीठ देख्नुहुन्छ, यो पीठ पछाडिको पीठ देख्नुहुन्छ, कम्मर देख्नुहुन्छ, ढाड देख्नुहुन्छ अथवा पीठ देख्नुहुन्छ भने पनि यसलाई पनि आशा गरे अनुसार अथवा आशा विपरीत तपाईँले कुनै सहायक तपाईँलाई कोही मिल्न सक्छ, कुनै मित्रबाट लाभ मिल्न सक्छ, यो भने एउटा राम्रो मानिएको छ। आफ्नो पीठ देख्नुहुन्छ भने नसोचेको व्यक्तिबाट, तपाईँले आशा नगरेको व्यक्तिबाट या सधैँ नसोचेको व्यक्तिबाट तपाईँले कुनै न कुनै प्रकारको एउटा सहयोग, सपोर्ट या पुराना टाढिएका मित्रहरूबाट पनि तपाईँलाई केही न केही लाभ अवश्य पनि मिल्ने सङ्केत हुन सक्छ। सपनामा पीठ देख्नु यस्तो किसिमको आजको सपना अलिकति जटिल खालका, अलिकति रहस्यमय खालका पनि थिए। हजुरहरूले कति कुरा बुझ्नुभयो, यदि तपाईँलाई सपनामा विश्वास लाग्छ भने र यस्ता अचम्मका सपना तपाईँले देख्नुभयो भने कुनै न कुनै माध्यमबाट तपाईँले सपनाको अर्थ बुझ्नु भएन भने पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यस च्यानलबाट नित्य निरन्तर रूपमा सपना फल मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणी देखाउन, हेराउन, बनाउन चाहनुहुन्छ या कुनै पनि ग्रह स्वस्ति शान्ति गर्न गराउन चाहनुहुन्छ, कालसर्प दोष निवारण, पितृदोष निवारण या कुनै पनि प्रकारका यस्ता माङ्गलिक दोष निवारण या कुनै पनि यस्ता दुःख दरिद्र निवारणका लागि हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि तल स्क्रिनमा दिएको वाट्सएप मार्फत तपाईँहरू जोडिन सक्नुहुनेछ। र फेसबुक मेसेन्जर पेजबाट जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी, अङ्ग्रेजी अथवा नेपाली कुनै पनि अर्थमा तपाईँले खोज्न सक्नुहुन्छ। तारानाथ भण्डारी भनेर खोज्नुभयो भने अवश्य पनि हामीलाई भेट्न सक्नुहुनेछ भन्दै आजको बसाइमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।